दर्शकवृन्द नमस्कार। आज हामीसँग सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका अध्यक्ष सीता सुनुवारजी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग केही छोटो मिठो कुराहरू हामी गर्न गइरहेको छौँ। तपाईँलाई सर्वप्रथम हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद सर्वप्रथम मिडियाकर्मी सरहरूलाई, हजुर आइदिनु भयो, हजुरहरूलाई धन्यवाद।
जुन तपाईँहरूको अहिले एउटा सांस्कृतिक संरक्षण अभियान चलाउनु भएको छ होइन, अब यसमा अहिलेसम्म कस्तो के के भइरहेको छन् अलिकति छोटकरी जानकारी।
अब यसमा चाहिँ र अहिलेसम्म के भयो कसो भयो भनेर हजुरले सोधिहाल्नुभयो होइन। अब यसमा चाहिँ हाम्रो भएन भन्नु सकिँदैन, धेरै भएको छ, फड्को मारेको छ, तर अहिले एकल फड्को मात्रै मारेको छ सर। किनभने हुनु अहिले वर्तमान अध्यक्ष मै छु होइन, यो सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपालको चाहिँ र अब यहाँ चाहिँ हाम्रो नेपाल यो काठमाडौँ जिल्ला मात्रै नभएर यो लगभग 40 जिल्लाको चाहिँ र सदस्यहरू यो जिल्लामा यो संस्थामा कन्भर्ट भइसकेका छन्, सदस्यता प्रमाण लिइसकेका छन्। अनि त्यसमाथि चाहिँ अहिले किन कसो भन्दाखेरि चाहिँ एउटा हाम्रो मौलिकता बचाउने, अनि त्यो माथि चाहिँ नेपालमा भएका यो चाहिँ र विभिन्न चाहिँ र विकृति बोक्सीको प्रतापमा चाहिँ र मान्छेलाई चाहिँ जघन्य अपराध गर्ने, त्यसको चाहिँ र सरकारले गर्नु नसक्ने काम पनि अगाडि गर्छौँ भनेर लागेको परेको छ यो संस्थाले।
जुन तपाईँहरूको योजना चाहिँ अहिले पुरानो पुरानो जुन पहिला होइन, अब धामीहरूले अब झाँक्रीहरूले बोक्सीको प्रथाहरू त्यस्तो गर्छन् होइन, त्यो चाहिँ चिरफाट गर्नको लागि चाहिँ तपाईँहरूले यो संस्था चलाउनु भएको।
योजना धामी हो, हजुर, हजुर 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 हजुर।
अनि यसरी तपाईँहरूले गर्दाखेरि होइन जुन हुन्छ नि सरकारले कतिको सपोर्ट पाइरहेको छन् अहिलेसम्म?
अब भन्नै पर्दाखेरि 2070 सालमा यो संस्था दर्ता गरियो। दर्ता गरेर आदेखिको अहिलेसम्म कार्यक्रम गरेन भन्नु हो भने सांस्कृतिक संरक्षणको कार्यक्रममा सुरुमा ल्याउँदाखेरि मैले 70 सालमा दर्ता गरेर सुरुमा ल्याउँदाखेरि अतिथिको रूपमा लिएर मैले हाम्रो यहाँ बालाजुको डिएसपी गङ्गा पन्तलाई ल्याएँ। दोस्रोचोटि अतिथिको रूपमा गर्दा हाम्रो एउटा योगी विकासनन्द योगीलाई ल्याइयो। तेस्रोचोटि गर्दाखेरि हाम्रो त्यति बेलाको एमाले उप प्रधानमन्त्री चाहिँ हाम्रो सिबी मैनाली आउनु भएको छ। अनि चौथोचोटिको साधन सभा गर्दाखेरि हाम्रो लालबाबु पण्डित पनि यो संस्थाको अनुभव पाउनु भएको छ। फेरि पाँचौँचोटि गर्दाखेरि चाहिँ र हाम्रो भनौँ न यो संस्थाको चाहिँ र कार्यभार भनौँ न हाम्रो डक्टर हाम्रो यो संस्थालाई चाहिँ सुरुदेखि चाहिँ अहिलेसम्म चाहिँ र हामीलाई चाहिँ यो संस्थालाई चाहिँ टेवा दिने यो अक्षर पल पल लेख्ने चाहिँ हाम्रो दिपेन्द्र गेवाली सरबाट चाहिँ हाम्रो अतिथि बोलाइएको थियो। अनि हाम्रो सांस्कृतिक कार्यक्रम गर्दाखेरि हाम्रो कानुन मन्त्री हुनुहुन्थ्यो, हाम्रो शेरबहादुर तामाङलाई पनि हामीले बोलाएर हामीले अतिथि रूपमा बोलाएर हामीले कार्य गरेको छ। तर अब लाजमर्दो विषय चाहिँ अब हजुरलाई मैले हजुरले मिडिया जस्तो आएर मलाई सोधिसकेपछि मैले त्यसो क्वेसन दिनुपर्छ। क्वेसन दिँदाखेरि चाहिँ सर अहिलेसम्म लाज मर्नु चाहिँ मलाई सरकारबाट कुनै सहयोग छैन, म खुलेआम भन्छु।
हजुर,
अहिले मलाई भूमिको जरुरत छ।
जुन तपाईँहरूले यो जुन तान्त्रिक विद्या होइन, जुन यो अब यस्तो यस्तो झाँक्री विद्या त्यस्तो हो भने त जुन अहिले नेपाल सरकारले अथवा जुन तपाईँहरूले विभिन्न कमेन्टबाट होइन यो भनेको चाहिँ तपाईँको अन्धविश्वासको कुरा हो पनि भन्ने गरिन्छ नि, के हो यो? तपाईँले अलिकति चिरफाट गरिदिनुहोस्।
अब यो नबुझ्नेलाई 21औँ शताब्दी भनेका छन्, अन्धविश्वास भनेका छन्, अब त्यो उनीहरूको ठाउँमा छ होइन। डक्टर अब कुरा आयो डक्टर चाहिँ र डक्टर तान्त्रिक, योभन्दा पहिला त तान्त्रिकबाटै हो, वीर शमशेरले बनाएको वीर हस्पिटल हो योभन्दा, किनकि म यही क्षेत्रमा भए हुँदाले यो चाहिँ र अहिलेसम्म सरकारले चाहिँ 21औँ शताब्दीमा चाहिँ र यस्तो धामी झाँक्री यस्तो हुन्छ र भनेका छन्। राम्रो छ भने नराम्रो हुन्छ। हाम्रो एउटा नेपालको तपोभूमिमा चाहिँ र देवी देवता चाहिँ र एउटा पहिला चाहिँ र रामले चाहिँ र कलियुगमा चाहिँ र म एउटा शिलामा बस्दिनँ चाहिँ र एउटा महिलाको एउटा भनौँ न एउटा मानवको चाहिँ र उमा गएर आङमा गएर एउटा प्रवेश गर्छु, उनीहरूले पनि एउटा सती छोड्यो भने म चाहिँ र एउटा राक्षस रूपमा आउँछु भने जस्तै अहिले उहाँहरू राक्षस रूपमा आइरहनु भएको छ नि त। हो त्यस्तै नै हो यो पनि। अहिले चाहिँ र जति हुन्छ र तान्त्रिकलाई चाहिँ र विश्वास नगर्ने, यो अन्धविश्वास भन्ने, तर त्यो छैन। जति मान्छेहरू चाहिँ र आइराखेका छन् उनीहरूलाई भए पनि छ। डक्टर रोगसँग लड्छ भने धामी झाँक्री भूत प्रेतसँग लडेर काम गरिन्छ।
अनि तपाईँको जुन छ नि काठमाडौँमा कति भेटिन्छन् क्या माता भन्नेहरू पिता भन्नेहरू, एउटा बुटी बनायो 5000 बन्यो 10,000 बन्यो, त्यसमा चाहिँ ठगीको क्रम पनि वृद्धि छन् होइन, तपाईँले कसरी हेर्नुभएको छ?
अब मैले यो संस्थालाई सुरुदेखि मैले खोटेँ अब होइन।
2077 के अरे साल अहिले लाग्दैछ होइन, 2070 सालमा अहिले मेरो 7 वर्ष भयो हुँदैछ। अब 7 वर्षको साधन सभा मनाउँदैछु। त्यसमा चाहिँ र एकजना घिमिरे बुवाले मलाई भन्नुभएको थियो, दिउँसोको 4 बजे थियो है, 4 बज्दाखेरि नानी म एउटा कुरा भनौँ माता भन्नुभयो, भन्नुहोस् बुवा भने। भन्दाखेरि डक्टर लाइसेन्स पाएर ठग, धामी झाँक्री बिना लाइसेन्स ठग उहाँले भन्नुभयो। तर उहाँ बुवा स्वर्गीय हुनुभयो, उहाँलाई म धन्यवाद दिन्छु, उहाँको वैकुण्ठको बास होस्। उहाँले भन्नुभयो र आज मैले संस्था पाएँ होइन। एउटा मान्छेलाई केही नपरी केही चेतनशील हुँदैन, परेर मात्रै चेतनशील हुन्छ। त्यो भएको अनुसारले मैले भनेपछि हे भगवान्, तिमी त एउटा मन्दिर मात्रै छौ, एउटा मैले फोटोमा पूजा गरेको छु, तिमी एउटा सत्यको भगवान् हो भने मलाई पनि लाइसेन्स देऊ, म पनि लाइसेन्स प्राप्त भएको तान्त्रिक हुनु पाऊँ। 24 घन्टाको एटिएमले मैले भगवान्सँग मैले जोड्दाखेरि भोलिपल्टको दिनमा अहिले यहाँ संस्थामा हुनुहुन्न, केही समय अध्यक्ष चलाएर उहाँ जानुभयो। रामहरि विश्वकर्मा नुवाकोट जिल्ला 4 घरको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ र भोलिपल्ट ल माता हाम्रो मामाहरूले संस्था मामा पनि उहाँ नुवाकोट जिल्लाको ठुटे झाँक्रीको छोरा हुनुहुन्थ्यो, त्यति बेला वर्तमान अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ र दर्ता गर्नुमा 7 वर्ष भएको रहेछ, गरेर रहेनछ, हामी तान्त्रिकको हामी धामी झाँक्रीको संस्था दर्ता गरौँ भनेर भोलिपल्टको 24 घन्टाको चाहिँ र मैले यो संस्था मैले तान्त्रिक कुनै हामीलाई लाइसेन्स दिने प्रावधान मिलेन भने म भएको फोटोहरू बोरामा हाल्छु र विष्णुमतीमा बगाउँछु, म पहिला जुन दुनियाँमा थिएँ म त्यही दुनियाँमा हिँड्छु भनेर मैले हिँड्दाखेरि भोलिपल्ट 24 घन्टा नहुँदै मैले यो संस्थाको चाहिँ लाइसेन्स प्राप्त गर्ने मौका पाएँ। अनि मैले हुन्छ यो गर्ने, यो मलाई भगवान्ले दिएको हो नि, हिजो मैले चाहिँ 4 बजे भनेको थिएँ, आज मैले 10 बजे पाउनु मेरो यो अहोभाग्य हो भनेर मैले दर्ता गरेको संस्था हो। त्यति बेलामा म केन्द्रीय को चाहिँ सचिव पदमा मलाई राख्नु भएको थियो। सचिव हुँदै उपाध्यक्ष हुँदै मैले आजसम्म यो आएर अध्यक्ष चलाएर गरेको छु। त्यति बेलाको केन्द्रीय 11 जनाको सदस्यमा आज सिर्फ सक्रिय भएर भनौँ न एउटा आफ्नो गन्तव्यमा ताँबो पैसा खुवाएर चाहिँ आसना बसेर चाहिँ म केही यो संस्थालाई तलमाथि गर्दिनँ भनेर कसम खानेमा चाहिँ आज म मात्रै छु। ल
जुन तपाईँले भन्नुभयो होइन, अब त्यो तपाईँको जुन तपाईँहरूको अभियान एउटा होइन, अब कसरी चिरफाट गर्ने, अब गलत कुरोलाई छुटाउने तपाईँहरूको त्यही अभियान होइन।
अभियान
तर अहिले मैले अघि नै भने फेरि पनि म दोहोऱ्याउन चाहन्छु, जुन बुढीको नाममा अब धेरै पैसा तोकिरहेको हुन्छ नि त, त्यस्तो मात्राहरू पनि भेटिन्छ नि त, उहाँलाई के भन्नुहुन्छ, उहाँ ठिक हो कि होइन?
गलत गलत, मैले चाहिँ गलत भन्छु।
त्यसो गर्न ठिक हो त?
अब हुनु त उहाँहरूको पनि एउटा दिनैभरि रातिको काम गरे भने काम हेरेर दिनु पर्यो, काम हेरेर दाम दिनु पर्यो उहाँहरूलाई होइन। डक्टरले यति पैसा भन्छ, डक्टरले बिना पैसा छैन भने काम पनि गर्दैन।
हजुर,
डक्टरले चाहिँ म अब अलिकता डक्टरपट्टि गयो, किनभने डक्टरले पनि त सबै बिमारीलाई ठिक पारेछ भन्ने छैन नि त, डक्टरले गरेको बिमारी त कति मरेको छ नि त। हो त्यो भएपछि डक्टरले चाहिँ र जे गर्दा पनि धामी झाँक्रीले चाहिँ जब आउँछ यहाँनिर आयो, अब बिमारीलाई बोलाएर ल्याएको हुँदैन, भक्तहरूलाई आफै आएको हुन्छ नि त। आएपछि उसको जिउमा म फल्ना फल्ना भनेर उसको भूत प्रेत कहाँ भ्याउँछ है, भूत प्रेत काम छ, अनि पुलिस आएर डक्टर त्यो तान्त्रिकलाई लिएर जान्छ। अस्ति बौद्ध पनि त्यस्तो घटना घटेको थियो। तर त्यो चाहिँ र तान्त्रिकले पनि इमान्दार लुत्रासे माला लाछ, इमान्दार गर्नु पर्यो। तर उसले पनि जुन सरकारले पनि यो गैर यो हो, यो केही होइन, यो 21 धामी झाँक्री हुँदै हुँदैन भन्नु भएन। यो देशमा भूत छ भने प्रेत पनि छ होइन, राम्रो छ भने नराम्रो पनि छ। तर तान्त्रिक जति मैले यो मिडिया सुनेर बस्नुहुने तान्त्रिकहरू पनि खबरदार, तर कति पीडित हुनुभएको छ तपाईँहरूको लाखौँ योभन्दा आज भोलि बुधबार, आज बुधबार होइन, आजको दिनमा मैले 70,000 केस यहाँ एक महिनाको भाकामा चाहिएर फिर्ता दिने गरेर गरेको छु संस्थामै, यस संस्थामा। तर त्यसरी 4 वर्ष अगाडिको घटना एक हप्ता एक महिनाको 11 गतिको चाहिँ काज गरेर 11 गते ओसोचो दिने भनेर काज गरेको छु। त्यसरी खानु पाइँदैन।
तपाईँको विचारमा चाहिँ तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब डाक्टरले लाइसेन्स पाउँछ, हामीले पनि अब त्यसरी गर्ने बिजनेस लाइसेन्स चाहियो भन्नुभएको तपाईँले?
लाइसेन्स चाहियो मलाई, पेन नम्बर समेत भएर लाइसेन्स पाइसकेँ।
हजुर,
लाइसेन्स पाएर पनि मलाई सिडिओ कार्यालय बगरमलले हाम्रो यो समाज कल्याण परिषदले लाइसेन्स दिइकन यो मेरो लाइसेन्स यहाँ सबै मैले विधान पनि बनाएको छु। यो हो मेरो लाइसेन्स प्राप्त छ। किनकि यो लाइसेन्स भयो भन्दैमा, किनकि यो लाइसेन्स बनाउनुको कारण मैले किन कारण यो लाइसेन्स जरुरी पर्यो भन्यो भने हाम्रो पनि एउटा हजुरहरूलाई एउटा बाइक चलाएर हिँड्नुहुन्छ, हजुरहरूलाई बिना लाइसेन्सको हिँड्नु पाउँछ? अहिले ट्राफिकले समाउँछ र बगीखानामा गएर हजुरले लाइसेन्स लिनुपर्छ, पर्छ पर्दैन? पर्छ। हो त्यो भएपछि हामीलाई पनि एउटा प्रमाण हो। प्रमाण भएपछि मान्छेहरूले गलत काम गर्नु डराउँछन्, मान्छेलाई तोकेर लिनु डराउँछन्। तोक्नु भएन हो, तिमीहरूले गरेको पारिश्रम देऊ, उनीहरूले खानु पाउँछन्।
दिनेले दिनु पर्यो, बुझेर दिनु पर्यो,
तर भक्तहरूले पनि 20 रुपियाँ आसनमा राखेर 3 पुस्ताको खोलेर भन्नु पाइँदैन।
पाइँदैन।
ज्योतिषले पनि 500 भन्दा उनीहरूको उनीहरूले हेर्दैनन्, तर त्यही अनुसारको तान्त्रिकले पनि पाउनुपर्छ, उनीहरूको मूल्य, बसाको मूल्य पाउनुपर्छ। उनीहरूको घर छैन काठमाडौँमा, भाडा तिरेर गरेका छन्, उनीहरूले पाउनुपर्छ। तर तेरो यो माइली आमा लागेको छ, तेरो साइली आमा लागेको छ, तँलाई यो भेद भूत लागेको छ, तँलाई यसो गर्नुपर्छ। मान्छेलाई चाहिँ र अनिश्चित भावनाले, डरको भावना त्यो बिमारीलाई बनाउनु भएन। त्योले चाहिँ मानसिक टेन्सन हुन्छ त्यो बिमारीलाई। झन् तँलाई यो चिज लागेको छ, तँलाई यो भूत लागेको छ भनिदियो भने झन् त्यो हुनु भएन। तिमीलाई हो ग्रह बिग्रेछ भनिदिनु, सबैले बुझ्नुहुन्छ ग्रह बिग्रेछ। ग्रहको गर्नु त अर्कै तरिकाले गरिन्छ, आफ्नोमा गरिन्छ, तर पनि ग्रहमा लगेर त्यो दोष गर्नु पर्यो। तर यति लाग्छ, यति लाख लाग्छ, यति हजार लाग्छ, यति पैसा बुझ्ने भक्तहरूले हो भनेदेखि पैसा तोकियाको धामी झाँक्रीमा नजानुहोस्, माताहरूमा नजानुहोस्।
जुन तपाईँहरूले जुन यो अभियान चलाउनु भएको छ होइन, अब अलिकति विकृतिले पनि अलिकति चिटफाट गर्ने काममा हिँड्नुभएको छ, तपाईँहरूले अहिलेसम्म त्यस्तो गलत कार्य पनि भेट्नु भएको छ होइन?
भेटिसक्यो।
अनि
अस्ति मैले बुधबार मात्रै एक हप्ता, आज एक हप्ता भयो, आज एक हप्ता मात्रै भइरहेछ। मैले त्यहाँनिर भोलि एक हप्ता हुन्छ, आज मङ्गलबार हो के अरे, भोलि एक हप्ता हुन्छ मैले त्यहाँ उमा दिएको। ल 11 गते कारबाही गरेर 11 गते ओसोजको चाहिएर पैसा योभन्दा 4 वर्ष अगाडिको पैसा दिलाउने के 64,000को कागज बनाएर राखेको छु, फिर्ता दिने पीडितलाई फिर्ता दिने।
पीडितले फिर्ता दिने 4 वर्ष अगाडिको पनि घटना पनि तपाईँहरूले चाहिँ चिरफार गर्नुभएको छ
4 वर्ष अगाडिको घटना यो। ल चिरफार गरेँ, गर्नु पर्यो, यो विकृति भयो।
विकृति। जुन तपाईँले अघि हामीसँग कुरा गर्ने क्रममा भन्नुभएको थियो तपाईँहरूले होइन हामी पनि कोरोनाको दबाई बनाउन सक्छौँ भन्ने कुरा पनि गर्नुभएको छ, के यो सत्य के छ?
अब यसमा चाहिँ भनौँ न, कोरोनाको दबाई बनाउनु, कोरोनाको दबाई गर्छौँ भन्दाखेरि जुन विभिन्न विकृति भनौँ न, विकृति नै हो अहिले यो चाहिँ र कर्फ्यू लाउने, जब मान्छेलाई जनतालाई चाहिँ मारेर राख्ने, सबैभन्दा यो हाम्रो सरकारले ल्याएको एकदमै गलत प्रवृत्ति हो। मलाई सजाय देऊ, म सजाय भोग्न तयार छु, तर मैले गरेर जनता, विभिन्न जनतालाई रोडमा बसेर खानु नपाएको, तिमीहरूले हो सक्छौ सरकार, म सरकारलाई भन्छु, यो सरकार हाम्रो एमाले गठबन्धन सरकार, तिमीले सक्छौ भने कर्फ्यू लाऊ, नाकाबन्दी गर, लकडाउन गर, तर प्याकेज घर घरमा देऊ, लिएर खानु देऊ, प्याकेज रासन देऊ घर घरमा लिएर, अनि तिमीले कोरोनामा लकडाउन गर, कर्फ्यू लगाऊ, हामीलाई केही मतलब होइन। जनतालाई यदि तिम्रो जनता माया छ, तिमीलाई जनताको माया र भोलि पनि तिमी चुनाव जितेर त्यही ठाउँमा बस्नु छौ भनेदेखि जनतालाई प्याकेज घरमा लगेर देऊ।
तपाईँले जुन सेनिटाइजरलाई के हिसाबले हेर्नुहुन्छ? सेनिटाइज
सेनिटाइजर पनि गलत हो, कमाउने पैसा कमाउने धन्दा यसमा सबै।
गलत
अब ल यहाँ म देखाउँछु, यो सेनिटाइजर मेरो भाइको छोरी भदैनीले दिएको थियो, म माथि दिदीको घरमा जाँदाखेरि तपाईँ लाउनुहोस् भनेर। यो यति नै दिएको पनि यति नै हो, मैले यसको युज पनि गरेको छैन, खै म मरेको छैन, युज पनि गरेको छैन। यो मैले हेर्दाखेरि यो पुरै पोइजन, फुड पोइजन छ।
पोइजन
योले गरेर मान्छेको हात पुरै फुट्दो रहेछ।
हात
यो हामीलाई एकछिन मास्क लाएर उकुस पुकुस हुन्छ, हाम्रो भित्रको शरीर भित्रै जान्छ भने मास्क पनि हामीलाई कुनै धुलो मैलो भयो भने पो मास्कको जरुरत पर्छ त। सधैँ यो मास्क पनि हामीलाई, मलाई यो मेरो विचारमा यो ठिक होइन।
कोरोना जोगिँदैन मास्कले भन्नुभयो तपाईँले।
मास्कले न त मास्कले जोगिन्छ, न त चाहिँ सेनिटाइजरले जोगिन्छ, न त केहीले पनि जोगिन्छ। कोरोना भनेर कोरोना ठुलो हाउगुजी नसम्झ्यौँ दर्शक हो, जनता।
यदि तपाईँहरूले सरकारले अनुमति दियो भने होइन, अब औषधि बनाउनको लागि अनुमति दियो भने तपाईँहरूले कोरोनाको दबाई चाहिँ अवश्य बनाउन सक्नुहुन्छ।
कोरोनाको दबाई अवश्य सक्छ, मैले बाहिर पहिला पनि भनेको छु, सरकारले अनुमति दियोस्। नेपालमा भएका तान्त्रिक, वैद्य, ज्योतिष, पण्डित, डाक्टर यति मिल्यौँ, 5 चिज मिल्यौँ भने विदेशको दबाईको कुनै एउटा सिटामोलको पनि पर्दैन हो। किडनी फेल छ, कुनै चाहिँ र क्यान्सर छन्, कुनै चाहिँ र महिला पशुगिरी डेलिभरी छन्, तिनीहरूलाई हस्पिटलको जरुरत पर्छ। तर कोरोनाकै लागिलाई पर्दैन, म यो ग्यारेन्टी ठोकेर दिन्छु।
जुन कोरोनाको लागि औषधि त्यसरी जुन बाहिरबाट सेनिटाइजहरू होइन यस्तो त आइरहेको छ, यो एकदम गलत सरकारले।
यो विकृति मैले भने नि यति नै हो मलाई दिएको, यतिको यति नै छ, अहिलेसम्म मैले लगा पनि छैन। कोरोनाको दुईचोटि 4-6 महिना भइसक्यो, यो लगा पनि छैन, यसमा पुरै फुड पोइजन छ। अनि कसरी त हामीलाई सुरक्षा भयो?
तपाईँले कसरी प्रुभ गर्नुभएको यो? कसरी तपाईँले
मैले प्रुफ गरेँ, यो पुरै फुड पोइजन छ यो सेनिटाइजरमा। यो किन खल्तीमा हालेर बोक्नुहोस् त, तपाईँलाई त बाहिर हुन्छ कि म त खै माइतीघर मण्डला पुगेँ, एमसिसीको बारेमा पशुपति क्षेत्र पुगेँ, हजुरले देख्नु होला कुनै बेला पुगेँ त खै तर कोरो*ना हाउगुजी होइन, हामीले हो बच्नु त पर्छ हामीले होइन। यो भने रुगाखोकीको चाहिँ एउटा भाइरस बनाएको WHOले बनाएको हो। यो हामीलाई मार्ने, गरिब जनतालाई मार्ने र सिद्धेर थोरै राख्ने षड्यन्त्र गरे हो। विज्ञ विज्ञ डक्टरहरूले पनि यो कुरालाई चाहिँ फेल बनाइसकेका छन्।
तपाईँको अर्थमा त WHOले चाहिँ यो षड्यन्त्र, ठुलो षड्यन्त्र
ल, षड्यन्त्र हो यो। किन षड्यन्त्र त?
कसरी ठोकुवा साथ भन्नुहुन्छ तपाईँ?
ठोक्का साथै भन्छु म, किन षड्यन्त्र भन्नुहुन्छ भने
तपाईँसँग प्रमाण छ? प्रमाण छ।
प्रमाण, वैज्ञानिक प्रमाण छ।
हजुर।
किन तपाईँहरूले भन्नुहोस् न, तपाईँहरूलाई लकडाउन भन्नुहुन्छ, तपाईँ मुखमा निकाल्नुहुन्छ, हातमा लगाएर हिँड्नुहुन्छ होइन, अनि फेरि त्यो हिँड्नुहुन्छ भने हिँड्ने भइहाल्यो नि त, किन घरमा कुरेर घरमा कोचेर बस्नु लकडाउन पऱ्यो? किन त्यहाँ पुलिसले छडा हान्ने? त्यो लाएपछि, मास्क लाएपछि, यो सेनिटाइजर लाएपछि हुने रहेछ त, अनि हामी किन गएर घरमा भित्र थुनिनु पऱ्यो? बाहिर खुल्ला हिँड्ने भएन यो यति लाएपछि त।
सेनिटाइजर र मास्क लगाएपछि हामी बाहिर हिँड्नु पाउनु पऱ्यो, लकडाउन फुक्क गर्नु।
बाहिर हिँड्नु पाउनु पऱ्यो, बस। लकडाउन फुका गर्नु पऱ्यो। लकडाउन गर्छ यदि सरकारले भन्छ भनेदेखि घरमा खानाको प्याकेज ल्याइदिनु पऱ्यो। त्यो त ल्याउने हाम्रो त ऊ छैन, सरकारको पुँजी छैन, किनकि उनीहरूलाई भएको उनीहरूलाई पुग्दैन। उनीहरूको आफ्नो नातावाद कृपावादलाई नपालीसम्म, आफ्नो आफन्त नपालीसम्म बाहिर जनता मरोस्, भाडमा जाए, दुनियाँदार भाडमा जाए, उसलाई मतलब छैन। सरकारले अब गरिब हुनु पाउँदैन मेरो देशको जनता भन्नुहुन्थ्यो हाम्रो केपी शर्मा ओलीले। खै त अहिले भोक भोकै मरेर आत्महत्या गरेको छन् त, यसरी गयो भनेर उहाँ हेर्न जानु भएको छ? अघि
तपाईँले एकचोटि पनि तपाईँले कोरोनाको औषधि बनाएर टेस्ट गर्नुभएको छ?
कोरोनाको औषधि बनाएर टेस्ट गर्नु भन्दाखेरि मेरो यी भक्त हुनुहुन्छ, स्याङ्जा जिल्लाको हो उहाँ, दुबईको एयरपोर्ट हो, दुबईको सिटीमा चाहिँ र उहाँ कोरो*ना लागेर चाहिँ बिमारी हुनुभएछ। बिमारी हुनुभएछ। हाम्रो एउटा संस्थाकै मार्फत उहाँकै आफ्नो भाइ हुनुभएको रहेछ। उहाँले के भन्नुभयो, मेरो भाइ यस्तो छ उहाँ भन्नुभयो। उहाँको हेरेँ, उहाँको ग्रह चलिरहेछ, ग्रह आफ्नो आफ्नो जे छ होइन शक्तिले गरेँ। गरेपछि उहाँ बिसेक हुनुभयो, आउनु पनि भयो। अस्ति आएर योभन्दा हप्ता दिन बित्या छैन। ऊ मेरो भक्तहरूले सुन्नु भएको छ, यो साँच्चै हो, मलाई त उहाँनिर डक्टरले त बाँच्ने मान्छे होइनस्, तैँले कसरी बाँचिस्, तैँले मिठाई बाँड भनेर भनेर हो कि नानी, ल मिठाई बाँड भनेर भनेमा भनेर यहीँ बसेर भन्यो त भक्तले, श्रेष्ठ हो स्याङ्जाको।
हो, नेवार हो श्रेष्ठ।
अनि हुँदो रहेछ त।
तपाईँले भक्ति नै जुन ग्रह दशा कटाउनु भयो त्यो नै तपाईँको कोरोनाको औषधि भयो भन्नुभयो तपाईँले।
पहिला भक्तिमै शक्ति, ग्रह हो। त्यो पहिला दुईजना, अब पछि आउँछन् कति आउँछन् त्यो अब आउनेहरूलाई थाहा होला। यो पिरियडमा चाहिँ र मैले एकजना भक्त मार्फत मैले त्यसो गरेँ, उहाँ दुवै मैले गरेँ भने मेरो भगवान्ले गरे हो। र एकजना मेरै भाइ, स्वयं मेरो भाइलाई रामकुमार सुनारलाई कटारमा लाग्यो। कतारमा लागेपछि हस्पिटलमा भर्ना भएको छ भनेर भने मेरो दिदीले, भनेपछि हो रहेछ। अनि पछि भाइले पत्याएन, कोरो*ना पनि पुगेर निको हुन्छ भन्यो। मैले सक्दो यहाँ जान्दो मैले सरकारको भक्तिमा भक्ति शक्ति लगाएँ भगवान्लाई। लगाएपछि अस्तिको आज भोलि हप्ता हुन्छ मेरो भाइ डिस्चार्ज भएको।
उसको फेरि किडनीमा ऊ भयो भने
किडनीमा समस्या किन? त्यही अनुसारको उनीहरूले सुई लगाएको हुन्छ, सुई लगाएपछि किडनीलाई समस्या पर्दछ, अनि मान्छे फ्याट्टै जानी जानी षड्यन्त्र। यो चाहिँ र हामीलाई मार्ने, हामीलाई मराउने षड्यन्त्र रच्यो।
जुन तपाईँले अहिले भन्नुभएको छ होइन, हामीले बुझ्दाखेरि, हाम्रो दर्शक महानुभावहरूले बुझ्दाखेरि चाहिँ भक्ति गऱ्यो भने कोरो*ना पनि हट्छ भन्ने कुरा नि अलिकति प्रस्तावना।
भक्ति गर्यो भने भक्तिमा शक्ति हुन्छ। हेर्नुहोस्, हामीलाई आहार विहार जरुरत पर्छ। आहार विहारको हेरौँ है, आहार विहारको हामीलाई जरुरत पर्छ। हामीले राम्रो खाना, सुकिलो खानामा हामीलाई कुनै रोग लाग्दैन। जानु त एक दिन मरेर जानै छ, जानै पर्छ। जसले पनि अझ मऱ्यो, राम जस्तो मरे, कृष्ण जस्तो मऱ्यो भनेदेखि हामी त को हो, राम त मानव हो। त्यो भनेपछि हामी एकचोटि हामीले चोला जानै पर्छ। यो संसार धरती पाँच तत्त्वले बनाएर चाहिँ र हामी बनाएको शरीर हो। एक दिन चाहिँ र हामी यो दुई दिन चाहिँ यो सडकमा हामी नाटक मौसम गर्नु आएको छौँ, नाटक हाम्रो सिद्धिन्छ, हामी जानै पर्छ। तर पनि अहिलेको जुन डक्टर हस्पिटल भनेको यमलोक हो, यमलोकमा त्यो बिमारी गएपछि फर्किन्छ फर्किँदैन। मैले त्यति बेला पनि भनेको थिएँ, अहिले म त्यही जवाब भन्छु, परेको बरु म बेहोर्नु तयार छु। तर किनभनेदेखि सरकार, अहिले सरकारलाई मात्रै दोष दिएर सरकारलाई मात्रै दोष दियो भन्नु होला, तर विभिन्न यहाँ अब ओन्ली समूहले चाहिँ घोटाला गर्यो भनेर भन्नुभयो। अनि फेरि हाम्रो नेपालको नेपाल सैनिक आर्मीलाई लाउनु भयो। कतिले पाए, कतिले सेनिटाइजर पाए, कतिले के पाए, कतिले चाहिँ सिआरपिबिआर के के चेक गरे, तर खै त अहिले हामीलाई कसैलाई पनि चेक गरेको छैन, हाम्रो चेक गर्नै आएको छैन।
सीतामाता अहिले जुन तपाईँले होइन जति हेर्नु भएको छ नि त दर्शक महानुभावहरूले, उहाँले हेर्नु भएको छ, उहाँको मनमा के खुल्दुल आइरहेको छ भने यो जुन झाँक्री माता पिता भन्ने जम्मै अन्धविश्वास हो भन्ने कुरो नि छ नि, उहाँले के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई त्यो उहाँले बुझाइमा भर पर्छ।
उहाँहरूको। कति मान्छे बौलाएर आउँछन्, कति मान्छे चाहिँ र पागलखानामा 4-4 वर्ष रेकर्ड दिन्छु त यहाँ उको के अरे बानेश्वरको सुनिल उपाध्याय 4 वर्ष सुधार केन्द्रमा बसेको, त्यस्तो मान्छेलाई यहीँ लिएर उपचार गरेर ठिक भएर गएको छ। 9 वर्षसम्म छोरा हराएको छोरा म पैसा दिन्छु, 1 लाख पैसा दिन्छु, मेरो छोरा खोज्दै बुढानीकण्ठमा भन्दा पनि नपाउँदाखेरि यहाँ आएको मलाई भेटेको 5 दिनमा उसको छोरा भेटेको छ।
जुन
कसरी अन्धविश्वास भयो त? 9 वर्षसम्म कसैले पनि पत्ता लगाउनु छोराको कसरी भयो त?
अब हाम्रो दर्शक महानुभावहरूले होइन यदि प्रुफ नै गर्न चाहनुहुन्छ भने सीता मातासँग भेटेर होइन तपाईँले छर्लङ्ग पार्नुहुन्छ।
पारेको छु हुन्छ। कतिपय 8 वर्षसम्म लोग्ने स्वास्नी अलग बसेको पनि छुट्याइदिएका छन्। अलग बसेको मान्छेलाई गएर त्यो मैले गर्ने होइन, भगवान्लाई मैले आह्वान गरेको, मैले कुनै टुना लाउने जादु लाउने होइन, आह्वान गर्ने हो। सबै जति सक्नुहुन्छ अन्धविश्वासमा नपर्नु होला, किनकि तपाईँहरूको ग्रह नबिग्रेसम्म तपाईँहरूलाई केही पनि हुँदैन। तपाईँहरूलाई भूकम्पमा 12 दिनसम्म जमिनमा बसे त मान्छे खानु पाएन नि त, खै बाँच्दो रहेछ नि त। खै म पनि बाँचेको छु, बिहान एक कप चियाको भरमा खै म बाँच्छु त। दिनमा भरे भयो भने दुईवटा आलु पाएँ भने खान्छु, नानीहरू छन् उनीहरू आफ्नो कोठामा गइहाल्छन्, पाइनँ भने त्यो पनि खाँदिनँ, नुन खाँदिनँ। 7 वर्ष भयो, 7-8 वर्ष भयो अन्डा चामल नखाएको, खै त बाँचिन्छ त।
जुन
एउटा भगवान्को एउटा ऊ हुनुपर्छ।
अहिले चाहिँ फोकस चाहिँ केमा गऱ्यो भने मैले हल्का चाहिँ जुन हेर्ने दर्शकहरूले गरेँ, हेर्ने दर्शकहरूले हामीले तपाईँको भिडियोहरू होइन अब माता भने झाँक्रीहरूको भिडियो हेर्दाखेरि कमेन्टमा हेरिरहेको हुन्छ क्या, यो अन्धविश्वासको कुरा किन मिडियाले त्यसरी ल्याउँछन् भन्ने कुरा हुन्छ होइन।
होइन होइन, यसो
उहाँहरूले चाहिँ अब जुन कमेन्ट गर्नुहुने होइन, उहाँहरूले चाहिँ तपाईँले भेट्नुभयो भने होइन अब तपाईँसँगै भेटेर होइन यदि त्यो कुरा सत्य र के हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ प्रश्न पार्ने तपाईँसँग चाहिँ क्षमता हुनुहुन्छ कि नै?
अहिले यस्तो छ, मलाई दिनमा केही नआउँदा पनि 10-12 वटा फोन आउँछ, नानीहरूले उठाउँछन्। हिजो पनि फोन आउँछ। यो गोर्खा पहिला मलाई सुरुमा गोर्खा लाइभबाट आउनु भएको थियो, उहाँको च्यानलले चाहिँ यो राखेपछि धेरै ठाउँबाट मलाई देश विदेश धेरै ठाउँबाट हुनु त मेरो अब फेसबुक कन्ट्याक्टहरूले पनि आएर फोन गर्छन्, यस्तो माता भन्छन्, कोही आइ पनि राखेका छन्, कोही बौलाएर यहाँ आएर बाँच्दैन भनेर यसरी यहाँ गर्दा गर्दै सिद्धियाको मान्छे पनि फेरि उठेर गएका छन् होइन। त्यो एउटा उनीहरूको भाग्य थियो, उनीहरूलाई केही लाई लागन थियो, त्यो चाहिँ भनिहालेँ नि। भित्रको रोग डक्टरले ठिक पार्छ भनेदेखि तान भूत प्रेत लागेर त डक्टरले सिकाउन सक्दैन, त्यो त तान्त्रिकै जरुर पर्छ।
भूत प्रेत लाग्यो। हजुर,
अनि तान्त्रिक किन पागल ठग भन्ने, तान्त्रिकलाई किन चाहिँ अन्धविश्वास गर्ने जरुरत छ? तान्त्रिकमा तान्त्रिक पनि चाहिन्छ, डक्टर पनि चाहिन्छ, अनि त्यो सबै चाहिन्छ। डक्टर रोगसँग लड्छ भने तान्त्रिक भूत प्रेतसँग लड्छ,
अहिले यो संसारमा भूत प्रेत छ भन्ने ग्यारेन्टी अहिले हाम्रो दर्शक महानुभावहरू थाहा छैन नि त, फेरि
त्यो ग्यारेन्टी छैन। उनलाई पत्दैन, उनलाई त्यो उनीहरूले पछि पछि थाहा पाउँछन्। जबसम्म मान्छे जसलाई पर्दैन तबसम्म थाहा पाउँदैन नि त, पर्नेलाई थाहा पाउने हो यो, आफूलाई परेपछि थाहा पाउने।
आफूलाई परेपछि मात्रै बल्ल थाहा हुन्छ होइन।
भूत छैन र छ र छैन, मध्यरात दोमा नगएर बस्नु नि त, अनि त्यहाँ भूत आउँदो रहेछ नआउँछ त्यहाँदेखि थाहा पाइहाल्छ नि। को म मलाई भूत छैन कहाँ आउँछ भन्नु त, ल जाउँ टेकुदोमा नजाउन्, पशुपतिको शून्यघाटमा जाउन्, अनि भूत छ कि छैन अनि त्यहाँ थाहा पाउँछन्। अनि भूत भएको र नभएको मान्छेले हिँड्यो भने यो तलमाथिको यसरी तलमाथिको यसरी सेउला जोडेर हिँडेको मेरै आँखाले खुदै मैले पनि देखेर हिँडेको छु। त्यसरी हुन्छ भूत। भूत हुँदैन, भूत हुन्छ, राम्रो छ नराम्रो हुन्छ,
दर्शकवृन्द, हामीले सीता मातासँग यसरी कुरा गर्दै जाँदाखेरि होइन जुन तपाईँ जति पनि हेर्नु भएको छ होइन च्यालेन्जको साथ भन्नुभएको छ भूत हुन्छ र जुन तन्त्र विद्याबाट होइन जुन
रोक्न सकिन्छ।
रोक्न सकिन्छ होइन यसरी भन्नुभएको छ। अन्तिममा जाँदा जाँदै हाम्रो दर्शक महानुभावहरूको लागि के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै दर्शक महानुभावहरूलाई जस्तै कसै चाहिँ धेरै जस्तो डक्टरभन्दा म यो ग्यारेन्टी साथ दिन्छु, डक्टरभन्दा तान्त्रिकमै बढी जान्छन्, तान्त्रिकमै बढी जान्छन् धेरै जस्तो मान्छेहरू है गएका छन्। गाउँमा नि पहिला तान्त्रिकमा गएर डक्टरकोमा जाने हुन्। गाउँमा पनि कसरी हो नि, अहिले मैले जुन यो मेरो संस्थाको परिचय दिइसकेँ मैले, यो चाहिँ कस्तो भने डक्टर पनि के अरे तान्त्रिक पनि मै जाउँ मै जान्ने मै ठुलो भन्छन्, तर तान्त्रिकसँग लागेको लाई लागन भूत प्रेत छ भने छ, दुई एकचोटि गर्दै दुईवटा चामल गेडाले शुद्ध पाउँछ, किन त्यो खान नपाएका चिज हुन्, खान पाएपछि जान्छन्। अनि त्यो चिजलाई चाहिँ फेरि उसलाई लागेको अनि डक्टर जाऊ भन्ने, उसलाई झाडा पखाला लगाएर मर्नु लाग्यो, म पछि पार्छु नभन्ने, डक्टरकोमा पठाउने। उसलाई यस्तो होइन, यो होइन, मुटु पल परेको पनि डक्टरले यहीँ गङ्गालाल हस्पिटलमा चाहिँ बेड भर्ना गराउनु भनेको मान्छे अहिलेसम्म अपरेसन गर्नु परेको छैन। मेरै गाउँको तामाङको बच्चा हो, रामेछापको, अहिलेसम्म त्यो बच्चालाई ठिक छ। शुक्रबार बेड भर्ना गरेर शनिबार के अरे आइतबार अपरेसन गर्ने भनेको बच्चा योभन्दा 2 वर्ष 3 वर्ष अगाडि घटना हो। बिहिबार यताउता गरिदिएपछि शुक्रबार लिएर बेड भर्ना जाँदाखेरि आइतबार आऊ भने आइतबार जाँदाखेरि पर्दैन भनेर 1 वर्षको 6 महिना आयो, 6 महिना पर्दैन, वर्ष दिनको दबाई दियो, अहिलेसम्म बच्चा गाउँमै छ, खै मरेको छैन।
डाक्टरले जुन उपचार
डाक्टरले गरे अपरेसन त्यही त सक्सेस, अपरेसनै गर्नु परेन।
सक्सेस भएन होइन,
पहिला त्यो बच्चाको मुटु पहल परेर देख्यो, पछि जाँदाखेरि सम्म छ। ल
जुन तान्त्रिक विद्याले नै सबै सल्भ भयो।
यो रेकर्ड छ, म तपाईँहरूलाई देखाउन सक्छु। त्यो मान्छे खुदै मेरै परिवारले देखाएको छन् उपचार गरेको।
हजुर।
अनि कसरी तान्त्रिक, कसरी अन्धविश्वास भन्नु? त्यो मान्छेको त अपरेसन गरेर त कति जान्थ्यो त्यो बच्चाको 8-10 वर्षको बच्चा अपरेसन गर्नु पर्थेन, कतिको हातको अपरेसन गर्नुपर्छ भने फुकेर गएर ठिक भएको छ। तर यो भुलभुलैया नपर्नु, तान्त्रिक पनि चाहिन्छ, डक्टर पनि चाहिन्छ। हामी दुईटा डक्टर तान्त्रिक हामी कोअर्डिनेसन गरेर जानुपर्छ। डक्टरले मै जान्ने मै ठुलो नभन्नु होला, हेर्दै हुनुहुन्छ सुन्नु भएको छ नि कति डक्टरले। तान्त्रिकले पनि डक्टरलाई पनि इज्जत राखेर हो, डक्टर जति तान्त्रिकको चाहिँ र भनौँ न, हुनु त सरकारले तान्त्रिकलाई पनि आध्यात्मिक डक्टर भनेर दिनुपर्छ, किनकि उनीहरूले पनि डक्टरले त बरु रिपोर्टबाट हेर्छ सबै तेरो यो भनेर भन्छ, तान्त्रिकले त अन्धविश्वासमा भन्छ तेरो घर यो ठाउँमा छ, यतापट्टि घर झोला छ, यतापट्टि नदी छ, यतापट्टि चाहिँ यस्तो छ, कसरी चिन्छ त उसलाई आर्थिक शक्ति नभएदेखि भन्नु सकिन्छ हामीले।
अब सीता माताको पनि अब होइन डाक्टरले जसरी लाइसेन्स पाउँछन् होइन, अब माताहरूले पनि यसरी नै लाइसेन्स नै पाउनु पर्यो
होइन, लाइसेन्स त पाइसकेँ, मेरो यही हो लाइसेन्स, मेरो अरूलाई लाइसेन्स पाउनुपर्छ।
होइन। तपाईँले त छन्, अरू अरूले पनि लाइसेन्स पाउनुपर्छ।
77 जिल्लाको मेरो अभियान भनेको 77 जिल्लाका धामी झाँक्री ज्योतिष पण्डित लामा जति यो ज्ञानमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ लाइसेन्स दिकन लाइसेन्स प्राप्त गराएर अनि तारकेश्वर नगरपालिका भन्छ काठमाडौँ जिल्लामा जहाँ जग्गा मिल्छ। अहिले भन्यो नि सरकारबाट अघि भन्नुभयो नि मलाई सरकारबाट केही पनि अहिलेसम्म केही मिलेको छैन, एउटा भूमिसम्म मिलेको छैन, मलाई 1 रुपियाँ जग्गा त्यहाँनिर ल्याएको छु, त्यहाँनिर मैले पैसा वर्षको भाडा 48,000 भाडा, महिनाको 4,000 भाडा तिरेर मैले त्यहाँ अर्काको जग्गामा मैले टहरो छ अरू के त्यहाँनिर भूमि भयो भने एउटा संस्कृति संरक्षणको सङ्ग्रहालय किन र के को लागि भन्छन् भनेदेखि मान्छेहरू अहिले विभिन्न जातको लागि द्वन्द्व भएको छ। हेर्नुहोस्, म यो जात मङ्गोलियन छेत्री बाहुन यहाँ यहाँ भनेका छन्, तर हामी सबै महिला पुरुष हो। जात हामीले यो बाहुनलाई डाँडा कटाउनु भनेका छन् यहाँ, तर त्यो होइन, हामी नेपाली जस्तो भएर हामी कुलमान घिसिङ जस्तो बन्नु सकौँ हामी नेपाली। यस्ता यस्ता बनेर त्यो
जुन तपाईँहरूले जुन अब लाइसेन्स त्यसरी प्राप्त भएपछि होइन, अब कुनै अब गलत तरिकाले त्यसरी जुन तान्त्रिक विद्याबाट होइन कसैले ठगी भयो भने चाहिँ तपाईँहरूको जुन सांस्कृतिक संरक्षण जुन अभियानले चाहिँ तपाईँहरू चाहिँ कारवाही गर्नुहुन्छ होइन?
लाइसेन्स प्राप्त भएको छ। जति हुनुहुन्छ यहाँ देख्नुहुन्छ, यो मिडिया हेर्दै हुनुहुन्छ, जति भक्तहरूले त्यस्तै तान्त्रिकबाट ठगियाको माताहरूबाट ठगियाको हो भनेदेखि सांस्कृतिक संरक्षण यो हेडलाइनमा हाम्रो नम्बर पनि हुन्छ, आउनुहोला। सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपालको एउटा तान्त्रिक धामी झाँक्री संस्थाले चाहिँ तपाईँहरूको भनौँ न लिएर अन्य तपाईँहरू पुलिसकोमा जानुभन्दा पहिला यहाँ आउनुहोस्, हाम्रो यो कब्जा हामीले यो संस्थाले गरेको छ। अनि हाम्रो विभिन्न 77 जिल्लाका अहिले 40 भन्दा बढी जिल्लाका मान्छेहरू यहाँ संस्था उपस्थित भइसकेका छन्। अब 500 भन्दा पनि बढी छन् हाम्रो संस्थाहरू। अझ नै हजुरले मेरो त्यो डकुमेन्ट हेर्नुभयो, म फोन हजुर आउँदाखेरि म फोटो गर्दै थिएँ नि त हो। त्यो भए हुँदाले चाहिँ र मेरो उद्देश्य र हाम्रो संस्थाको हाम्रो टिमले टिमवर्क भएर गर्नु लागेको कार्यक्रम चाहिँ के हो भनेदेखि यो संस्थामा हाम्रो धामी कुन जात हो, कुन थरको हो, एउटा संस्कृति संरक्षण सङ्ग्रहालयमा चाहिँ के हो त भन्छ नि, पछि मैले यहाँनिर देखाउनु खोजेको त्यो उ गरेको चिज चाहिँ मेरो भनौँ न आफ्नो एउटा ऊबाट देखाउनु लागेको चिज चाहिँ म हजुरहरूलाई म यहाँ देखाउँदैछु।
भन्नुहोस् त।
यहाँ एउटा ऊ हेर्छ, मैले सबै हाम्रो गाउँ गाउँमा चाहिने चिजहरू राखेको छु क्या यही उमा यसमा छैन।
त्यसमा ठिकै छ, हामी यसमा चाहिँ उहाँहरूलाई डिस्क्रिप्सनमा देखाउनेछौँ होइन, जुन फुटेजहरू देखाउनेछौँ तपाईँको जुन फोटोहरू।
अनि योमा होइन मैले अर्को निकाल्नु खोजेको खोज्दैन, तर त्यो भए हुनाले मेरो घरमा भनौँ न हाम्रो गाउँ गाउँमा जस्तै हाम्रो पहिला अहिले पो यत्रो यत्रो तालचा छ, गाउँको पहिला भोटे तालचाहरू भन्छन् नि, त्यस्ता तालचाहरू त्यस्ता त्यस्ता घुमहरू सबै गाउँको चाहिँ त्यो चिज भएपछि अनि हाम्रो जात हाम्रो धर्म हाम्रो आफ्नो आफ्नो जातको हुन्छ, जन्मदेखिको मृत्युसम्म त्यो ठाउँ ठाउँमा भएपछि आफ्नो मगर जातको तामाङ जातको बाहुन छेत्री भएपछि अनि आउने युवाहरू चाहिँ धर्म परिवर्तन गरेर म यो भन्दिनँ, बुद्धिस्ट बुद्धिस्टमै रहनु, हिन्दू हिन्दूमै रहनु, क्रिस्चियन क्रिस्चियनमै रहनु, मुस्लिम मुस्लिममै रहनु, जुन धर्ममा जातबाट जन्म्यौ त्यहीमा रह, धारा उयो गरेर यो मेरो धर्म तेरो धार्मिक द्वन्द्व नहोस्, सबैलाई समान गरेर भगवान् परमपिता परमात्मा एकै हुनुहुन्छ, सबैलाई समान गरेर हामी त्यो जाउँ भनेर चाहिँ त्यसको लागि चाहिँ मैले सङ्ग्रहालय बनाएर 77 जिल्लाको अभियान हो मेरो, यो एउटा मात्रै जिल्लामा होइन, 77 जिल्लामा अभियान गरेर चाहिँ लानु आँटेको।
धार्मिक द्वन्द्व चाहिँ नहोस्।
तर अहिलेसम्म के छ भने मलाई सरकारबाट केही पनि अहिलेसम्म सहयोग छैन। एकजना कहिले भन्नुहुन्छ म 2 रोपनी 3 रोपनी जग्गा दिन्छु यो ठाउँमा आइज भन्नुहुन्छ कोही, तर मैले मेरो विचार चाहिँ काठमाडौँ तारकेश्वर नगरपालिकामा दर्ता गरेको छु, काठमाडौँ जिल्ला बबरमहलमा दर्ता गरेको छु। त्यो भएपछि त्यहीँनिर हाम्रो यहीँ बनाऊ, यही काठमाडौँलाई केही बनाऊ र अनि बाहिर 77 जिल्लामा जाउँ भन्ने मेरो उद्देश्य हो।
ठिकै छ सीता माताजी, अहिले हामीले तपाईँहरूको जुन मनमा लागेको कुराहरू राख्यौँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र सांस्कृतिक जुन तपाईँहरूले होइन अभियान चलाउनु भएको छ त्यो अगाडि बढाउनै जानुहोस् होइन, हामीले त्यही कामना गर्दछौँ। तपाईँले आफ्नो समय राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसमाथि हजुरलाई पनि धन्यवाद। अब यसमाथि अरू जुन भन्नुभयो नि समय, अब हजुरलाई मैले यो संस्थाको लागि चाहिँ सबै सुन्नु भएको छ भने सबै सुन्नेहरूले पनि लाइसेन्स प्राप्तको लागि काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा छ मेरो संस्था, त्यहाँ हजुरहरू पाल्नुहोला। हाम्रो चाहिँ र 3 पुस्ते खोलिन्छ, बाजे बाउ आफ्नो नागरिकताको भनौँ न फोटोकपी चाहिन्छ, 4 प्रति फोटो चाहिन्छ। अनि त्यसमाथि हामीले प्रष्टै भन्नुहुन्छ हाम्रो कुनै नाफा गर्ने उद्देश्यले बनाएको संस्था पनि होइन। त्यसमाथि हामीले प्रमाणपत्र हामीले खाता उडाएर स्वागत गरिन्छ हाम्रो सदस्यलाई। गरेको अनुसारले हामीले हजुरहरूलाई हामीले कुनै थुप्रो संस्था रकम नै ल्याएन, हाम्रो विधानमै छ। हामीले 2200 लिएर 2200बाट हामीले एक पैसा अहिले 7 वर्ष भयो एक पैसा बढाउनु छैन। त्यतिमा सबै तान्त्रिकहरू, तान्त्रिक मात्रै नभएर अरू पनि यो संस्थाको राम्रो लाग्यो, यो संस्थाको भिजन राम्रो रहेछ, यहाँ पनि आएर म सदस्य बन्नुहुन्छ भने उहाँले पनि मानार्थ सदस्य पाउनुहुन्छ। तर तान्त्रिकहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भोलि सरकारले चाहिँ तेरो के हो काम, तैँले मैले सरकारलाई कर तिरेको छु भने सबैले कर तिर्नु पर्यो, कर तिर्नु पर्यो नि त।
हजुर,
हो, त्यही भएर यही मातबाट सरकारलाई पनि कर हुन्छ, सरकार पनि बाँच्ने, हाम्रो संस्थालाई अघि ल्याएर सरकारले सहयोग गरोस् भन्न चाहन्छु म यही।
ए हस् त, हस् त, धन्यवाद।
ल धन्यवाद, thank you. ल।